ल, हामीले आज के सर्ट्स च्याप्टर पढ्दै थियौँ, त्यसकै सेट्सका क्वेसनहरू लिएर आएका छौँ। त्यसमा यस्तो टाइपको क्वेसन अलिकति डिफ्रेन्ट छ, तपाईँहरू कन्फ्युजन नहोस् भनेर यो क्वेसन हामीले हेरौँ। यसमा के भनेको छ, if a equals to 5 minus 2 root 6 छ, then हामीले find the value of a square minus 1 by a square find गर्नु छ हो। Then हामीले यहाँ चाहिँ गिभन के छ, गिभन हाम्रो के छ, a equals to 5 minus 2 root 6 given छ हो। यसमा हामीले के भन्छ ए स्क्वायरको भ्यालु, then पहिला हामीले के ए स्क्वायरको भ्यालु फाइन्ड गर्यौँ। ओके, then हामीले ए स्क्वायर इक्वल्स टु के हुन सक्छ, 5 minus 2 root under 6 को होल स्क्वायर हो। अब होल स्क्वायर हुने बित्तिकै हामीसँग के फर्मुला छ, यसलाई ए यसलाई बी भन्यो भने ए माइनस बी होल स्क्वायरको फर्मुला के हो हाम्रो, a square minus 2ab plus b square हो हाम्रो यो। This is our formula हो किन। अब यो फर्मुलामा हामीले यसलाई लेखौँ। यसलाई लेख्दाखेरि के हुन्छ हाम्रो, ए स्क्वायर भनेको यो 5 को square minus 2 into ab means 2 into a भनेको 5 इन्टु बी भनेको 2 रुट 6 अनि plus b square means 2 root 6 को होल स्क्वायर हो। यसलाई सोल्भ गरौँ, के हुन्छ यसलाई 5 स्क्वायर भनेको 25 माइनस 5 2 जा 10 इन्टु 2 भनेको 20 रुट 6 प्लस यसलाई स्क्वायर भने 2 को स्क्वायर 4 अनि रुट 6 को स्क्वायर 6 हुन्छ, मिन्स 4 इन्टु 6, 4 इन्टु 6 हुन्छ, 4 इन्टु 6 भनेको 24 भयो हो कि होइन। This is our. अब हामीलाई फाइन्ड के गर्नु छ, now हामीलाई के छ, a square minus 1 by a स्क्वायरको value find गर्नु छ हो कि होइन। ए स्क्वायर माइनस 1 बाई ए स्क्वायरको भ्यालु फाइन्ड गर्दाखेरि हामीले अलिकति यसको then यसलाई राखौँ। ए स्क्वायर भनेको हाम्रो कति आएको रहेछ, यति आएको छ। यसलाई फर्दर सोल्भ गर्दाखेरि के हुन्छ, 25 प्लस 24 भनेको हाम्रो कति भयो, ठ्याक्कै सम्झिनुहोस् त, 49 माइनस 20 रुट 6 यति हाम्रो भयो कि होइन हो। अब यसलाई राखौँ हामीले 49 माइनस 20 रुट 6 राख्दाखेरि 49 माइनस 20 रुट 6 ए स्क्वायरको ठाउँमा राख्यौँ, minus 1 by a square means 49 minus 20 root 6 हो। अब हाम्रो क्वेसन यहाँ बन्यो। अब यसलाई सोल्भ गर्नु पर्यो। यसलाई सोल्भ गर्ने के तरिका मैले के भनेको थिएँ कि रेसनलाइज, यो हाम्रो सर्ट्स हो भने सर्ट्सको हामीले के भन्छ रेसनलाइज गर्नुपर्छ हो किन, सिम्प्लिफाई गर्नु होइन। तपाईँले के धेरैजना मिस्टेक के हुन्छ, यसलाई एलसिएम लिएर गर्नुहुन्छ, त्यो चाहिँ होइन, यसलाई रेसनलाइज गर्ने, यो टर्मलाई रेसनलाइज गर्ने। रेसनलाइज गर्नको लागि के गर्नु पर्यो, 49 माइनस 20 रुट 6 को 6 नै हुन्छ, माइनस 49 माइनस 20 रुट 6 भयो हाम्रो यो हो। यसलाई रेसनलाइज गर्नुको मतलब के भयो, यहाँ प्लस साइन छ भने माइनस साइनले न्युमिरेटर डिनोमिनेटर दुवैमा मल्टिप्लाई गर्नु पर्यो, means 49 plus 20 root 6 by 49 plus 20 root 6 यो भयो हाम्रो हो किन। यसलाई गर्नुहोस्, फर्स्ट टर्मको फर्स्ट टर्म नै हुन्छ, 49 माइनस 20 रुट 6 को 6 नै भयो, माइनस अब यसमा यो माथिको टर्म माथि नै भयो, 49 प्लस 20 रुट 6 भयो। अब तल हेर्नु त, a plus b a minus b हो किन, यसलाई a plus b a minus b छ कि छैन हाम्रो हो किन। Then a plus b a minus b भनेको के को फर्मुला भयो, a square minus b square. A square minus b square भन्ने बित्तिकै 49 को स्क्वायर माइनस 20 रुट 6 को स्क्वायर भयो हो किन, यति भयो कि भएन हो। यसलाई फर्दर सोल्भ गर्नुहोस्। यसलाई सोल्भ गर्दाखेरि के आउँछ हाम्रो, 49 minus 20 root 6 equals to मेरो इक्वल्स टु नै यहाँ हाम्रो माइनस हुन्छ, माइनस यो हाम्रो माइनस एन्ड माइनस आउँछ, means 49 plus 20 root 6 by अब 49 को स्क्वायर कति हुन्छ, 49 को स्क्वायर तपाईँले ठ्याक्कै क्यालकुलेटरमा क्लिक गर्नु होला कति आउँछ भनेर, 2401 यति माइनस अब 20 को स्क्वायर, 20 को स्क्वायर भनेको हाम्रो के भयो, 20 को 20 इन्टु 20 मिन्स हाम्रो 400 अनि हाम्रो 6 रुट 6 को स्क्वायर, रुट 6 को स्क्वायर 6 हुन्छ, 400 इन्टु 6 मिन्स हाम्रो 2400 भयो हाम्रो यो यसको मिन्स 24 2410 माइनस 2400 भयो हाम्रो हो। बुझ्नुभयो? यति भयो भने अब यसलाई सोल्भ गर्नुहोस्। यसलाई सोल्भ गर्दाखेरि 49, यो 2401 माइनस 2400 भनेको मिस हामीलाई यहाँ न्युमेरेटरमा 1 आयो, 1 आयो क्या यसलाई दिस, यो भनेको हाम्रो के भयो 1 आयो हो। 1 1 1 भन्ने बित्तिकै के भयो यसमा यहाँ हाम्रो यति माइनस 20 रुट 6 माइनस, अब हेर्नुहोस् तल 1 को मतलब के पनि भएन भने कि माथिले लेख्ने 49 प्लस 20 रुट 6 गऱ्यौँ हामीले हो। Then यसलाई मल्टिप्लाई गर्नु के हेर्नु त, सिम्प्लिफाई गर्नुहोस् त, 49 minus 20 root 6 minus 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 49 minus 20 root 6 हो, यति भयो हाम्रो। अब यहाँ हेर्नुहोस्, यहाँ के भयो हाम्रो, यो चाहिँ 49 र 49 सेम भयो भने यो क्यान्सल आउट भयो हो किन। अब बाँकी हामी के लेख्छौँ, यो क्यान्सल आउट भने यसलाई र यसलाई सम गर्ने, it means मेरो 20 प्लस 20 मिन्स माइनस 40 रुट 6 हुन्छ। मैले तपाईँलाई एडिसनको कि सर्चको एडिसन भनेको थिएँ, यदि पछाडिको सेम भयो भने हाम्रो अगाडिको टर्मलाई जोड्ने, means 20 plus 20 means 40 root 6, this is our answer हो किन। यति हाम्रो चाहिँ के एन्सर भयो, बुझ्नुभयो तपाईँले। यही हिसाबले अब चाहिँ कि यसमा चाहिँ तपाईँले गर्न सक्नु।